आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिकतर्फ उम्मेद्वारले आज अपराह्न 4 बजेसम्ममा उम्मेदवारी फिर्ता लिन सक्नेछन्। निर्वाचन आयोगले जारी गरेको सूचनाका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दलले यही पुस 13 र 14 गते पेश गरेको बन्द सूचीका सम्बन्धमा आयोगबाट स्वीकृत कार्यक्रम बमोजिम सम्बन्धित उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिन सक्नेछन्। आयोगले सम्बन्धित सबै उम्मेद्वारलाई यो सम्बन्धमा जानकारी गराएको निर्वाचन अधिकृत कृष्णबहादुर राउतले जानकारी दिनुभयो। आयोगले समानुपातिक निर्वाचन अधिकृतको कार्यालयमा आज बिहान 10 बजेदेखि 4 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्नेछन्। बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 को अनुसूची 18 बमोजिमको ढाँचामा निवेदन दिन सक्नेछन्। कुनै कारणवश सम्बन्धित उम्मेद्वार उपस्थित हुन नसक्ने भएमा वारेस मार्फत पनि नाम फिर्ता लिन निवेदन दिन सकिने आयोगले जनाएको छ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत 165 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित हुने व्यवस्था रहेको छ।